यसले दण्ड दिन्छ, दण्ड दिन्छ, धेरैलाई खोरमा हाल्छ। यो वर्ष याद गर्नु होला हजुरले, धेरैलाई खोरमा हाल्छ, धेरै उच्च तहकालाई पनि खोरमा लैजान्छ शनिले निश्चित रूपमा। यो चाहिँ गर्छ, एउटा वे आउट हुन्छ,
ए आउँदो फागुन 4 गतेभित्र राज संस्थाका बारेमा सम्झौता हुन्छ, राज संस्था फर्किन्छ।
केही हुन सक्छ, केही हुन सक्छ, केही स्पेस पाउन सक्छ। मैले हृदयेन्द्रको कुण्डलीलाई मैले राम्रोसँग अध्ययन गरेको छु अनि त्यो अनुसार हेर्दाखेरि हृदयेन्द्रको यो तुइएर सिद्धिएको बढारिएको अपराधको बिचमा जकडिएको राज संस्थालाई पुनः अलिकता त्यसलाई संस्थागत गरेर भने पनि इतिहासलाई बचाउने काम हृदयेन्द्रले गर्न सक्ने कुण्डली छ। पहिलाको अवस्थामा त मोदीजी आउनुहुन्न, तर सरकार मोदीकै नेतृत्वमा बन्छ।
जो सिधा सिधा देशको शासन सत्ता केही समय सेनाको हातमा जान्छ।
शासन सत्ता नै त नभनौँ, तर सेना एक्टिभ हुन्छ।
नमस्कार, नेपाल आजमा आज पनि तपाईँलाई स्वागत छ। नयाँ वर्ष 2076 साल प्रारम्भ भएको छ र खास गरी यो नयाँ वर्ष नेपालीहरूको निम्ति, नेपालको निम्ति कस्तो देखिएको छ, आज हामी प्रसिद्ध ज्योतिष डाक्टर रुद्रनाथ अधिकारीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति उहाँ अहिले हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद यहाँलाई र यहाँको च्यानललाई पनि, र जति पनि यो तपाईँको लोकप्रिय च्यानल हेर्नुहुने दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूमा पनि मेरो नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य, दीर्घायु, समृद्धि र शान्तिको पनि मैले कामना गर्दछु यहीँबाट।
अब यो नयाँ वर्ष भनेपछि हामी सबै उत्साहका साथ मनाउँछौँ हरेक वर्ष। अब यसको के कारण छ र नयाँ वर्ष आउने बित्तिकै उत्साहित हुनुपर्ने? किनभने यो त हरेक वर्ष आउँछ जान्छ, यसमा उत्साहित हुनुपर्ने, ठुलो यसलाई तामझामका साथ मनाउनु पर्ने, विभिन्न चिजहरूको सुरुवात गर्नुपर्ने, के छ यसको कारण?
यहाँले महत्त्वपूर्ण कुरो गर्नुभयो। हरेक देशको आफ्नो आफ्नो संस्कार, संस्कृति, राष्ट्रिय धरोहर, राष्ट्रिय सम्पदाहरू हुन्छन् र नेसनल डेहरू हुन्छन्। ती नेसनल डेहरू हाम्रा सम्पदा र पहिचानको रूपमा स्थापित हरेक देशले त्यसलाई गौरवको साथमा मान्छ। र हामीहरूले भारतवर्षले भारत परतन्त्र भएदेखि यो खास गरेर भारतवर्ष भन्नाले हाम्रो चाहिँ अहिले अस्तित्वमा रहेका 26 कन्ट्रीहरू र 15वटा देश भारतबाट टुक्रिएर, भारतवर्षबाट टुक्रिएर गएका 15वटा देशहरूको बिचमा हामीहरूले विक्रमी सम्वतलाई मनाउँथ्यौँ। यसलाई ईसापूर्व वर्ष भनेर हामीले यसरी चाहिँ उ गरेर मनाउँछौँ। अनि विक्रम सम्वत भनेको राजा विक्रमादित्यले राज्य गरेको हाम्रो यो राज्य हो, यो ठाउँ हो। विक्रमादित्यले संसारमा नै सबैभन्दा उदाहरणीय, नीतिज्ञ, धर्मज्ञ राजाले रामराज्य कायम गरेको हुनाले राज्य कस्तो होस् भन्दा राजा विक्रमादित्यले गरेको जस्तो राजपाट चलोस् भनेर त्यसलाई चाहिँ हामीले एउटा ऐतिहासिक पर्वको रूपमा हामीले ग्रहण गऱ्यौँ। र त्यसको साथमा के छ भन्नुहोला भने हाम्रा धार्मिक कैयौँ चिजहरू, धार्मिक धरोहरका चिजहरू जोडिएका छन् यसमा। जस्तो वैशाखमा हाम्रो सूर्य, हामीहरू चाहिँ सूर्य वर्ष मान्छौँ अहिले। अब छन त विभिन्न कालखण्डमा हाम्रो शास्त्रमा कैयौँ समय चन्द्रवर्ष पनि मानियो, मङ्गल वर्ष मानियो, बृहस्पति एरा मानियो, हाम्रो शास्त्रमा धेरै युगहरू बिते, त्यसरी मान्ने पनि चलन छ, चलन थियो हिजो इतिहासमा। अब हामीले अहिले सुन्दाखेरि 10,000 वर्ष कोही बाँच्यो अरे, 15,000 वर्ष कोही बाँच्यो अरे भन्ने किसिमका यी तर्कहरू आउँछन्, शास्त्रमा लेखिएको पाइन्छ। अनि त्यो एउटा मान्छे 15,000 वर्ष बाँच्थ्यो भनेदेखि त सृष्टि नै डगमगाइहाल्थ्यो नि, कोही मर्दै मर्दैन थियो। 15,000 वर्ष भनेको त धेरै वर्ष हो भन्ने लाग्न सक्छ। अनि यो कपोलकल्पित हो भन्ने पनि लाग्न सक्दछ। तर त्यो एरा थियो कसरी भने जस्तो चाहिँ मङ्गलको वर्ष हुन्छ 45 दिनको मङ्गल, त्यो मङ्गल भौम एरा भन्छ त्यसलाई। हामीले भौम एरा मान्दाखेरि 45 दिनको नै वर्ष थियो। 45 दिनको वर्ष गन्ने हो भने 1000 वर्ष बाँच्नलाई कुनै ठुलो कुरै छैन, होइन र? अनि त्यसै गरेर तपाईँको विभिन्न ग्रहहरूको आफ्नो आफ्नो वर्षहरू विभिन्न कालखण्डमा मनाइयो। र हामी पछिल्लो चरण विक्रमादित्यको समयदेखि राज्यकालदेखि यता हामी सूर्य वर्ष मान्छौँ।
सूर्य वर्ष भनेको वैशाखमा जब सूर्य मेष राशिमा जान्छ, मेष भनेको वैशाख हो, त्यहीँबाट गनेर मेष राशिको वैशाख, वृष राशिको जेठ, मिथुन राशिको असार भनेर यसरी गनिन्छ। सूर्य ती राशिहरूमा प्रवेश गर्दाखेरि सूर्य वर्ष भनेर हामी 365 दिनलाई मान्छौँ।
ए
सूर्यले एक वृत्त पुरा गर्नको लागि 365 दिन लाग्दछ, पृथ्वीले चाहिँ परिक्रमा गर्ने क्रममा वृत्त पुरा गर्नको लागि भनेर। अनि यसरी यही बिचमा ग्रह, नक्षत्र, तारा, योग आदिको गणना पनि यसकै आधारमा गरिएको छ र संसारको सबैभन्दा इजी र वैज्ञानिक म्याथमेटिकल क्यालेन्डर भनेर यसलाई स्थापित गरियो। त्यतिखेर आर्यभट्टको समय, वैज्ञानिक आर्यभट्टको समय, त्यतिखेर बारामिहिरको समय, ज्योतिष सम्राटहरूका जुन हाम्रो ज्योतिष दर्शनहरूको प्रतिपादन, सिद्धान्तलाई प्रतिपादन गरेर छोड्नु भएको छ, पछिल्लो रिसर्च भयो। त्यसैमा चाहिँ पश्चिमा ज्योतिषहरूले पनि त्यहीँबाट केही ज्ञानहरू पाएर खगोल र भूगोलको अध्ययनहरू गरे, उनीहरूले पनि वेस्टर्न फिलोसफीहरूको प्रतिपादन गरे, त्यसकै आधारमा नै छ। र सबभन्दा पहिला म्याथमेटिकको जन्म हाम्रो पूर्वीय दर्शनले गरेको हो र जुन गणनाको चाहिँ एउटा म्याथमेटिकको सूत्रहरूको प्रतिपादन भयो यो पूर्वीय दर्शनले गरेको हो। 1 देखि 9 सम्मका गणनाहरू यी 9 ग्रहहरूकै आधारमा सम्बन्धित छ। 108 र 12 को गुणना तपाईँले गर्नुहोस्, यो सबै 108 किन प्रमुख छ भनेर भन्नेमा पनि यो ग्रहको नै आधारमा बनाइएको छ। र अब यसलाई हामीले एउटा नेसनल पर्वको रूपमा मानेको पनि हो।
हो।
अनि यसलाई मानेर त्यति धेरै उत्साहित हुनुपर्ने अवस्थाहरू नभएर हाम्रो संवत्सर जस्तो 12 महिनामा सूर्यले परिक्रमा गरेर पुनः फेरि मेषमा आएको, यसमा चाहिँ एउटा नयाँ तपाईँको वसन्त ऋतु पार भएर अब तपाईँको बर्सातको उसमा सूर्यको तीव्र किरणहरू, सूर्यको गति र डिग्री पृथ्वीमा हाम्रो भूखण्डमा चाहिँ सूर्यको डिग्रीको आधारमा अब यसले के गर्छ त पृथ्वीलाई सस्यशालिनी बनाउँछ र हाम्रो शरीरमा, हाम्रो देहमा भएका रक्तकोशिकाहरू पनि चेन्ज हुन्छन् र प्रकृतिले पनि आफ्नो कोल्टो फेर्छ, रङ बदल्दछ र अनि बर्सातको सुरुवात हुन्छ र पृथ्वीमा जति पनि उत्पादनहरू छ हाम्रो यो क्षेत्रमा भूखण्डमा, त्यो उत्पादनहरू यसै समयमा हुनुपर्ने भएको हुनाले यसलाई उत्साहका रूपमा यतिन्जेलसम्म हामीले पर्वहरू मनाइयो, अब कर्मप्रति प्रेरित हुनुपर्छ है, अब कर्म गर्ने बेला आयो, फेरि सेसन आयो भनेर अनि अब हामीले चाहिँ त्यो उत्सवहरूलाई चाहिँ विश्राम गरेर अब कर्मप्रति प्रेरित हुनको लागि यो उत्सवको रूपमा यसलाई लिएको हो। पर्वहरूको अन्त्य वैशाखबाट पर्वहरू सिद्धे, रामनवमीबाट अनि अन्तिममा गएर अब तपाईँको हाम्रो चाहिँ जनै पूर्णिमाबाट, जन्माष्टमीबाट फेरि पर्वहरूको सुरु हुन्छ। त्यतिखेरसम्म हामीले कर्म गर्ने बेला, यो बेला बिचमा चाहिँ विश्राम नलिकन कर्ममा चाहिँ दत्तचित्त लगाएर गर्ने बेला भएको हुनाले पनि यसलाई एउटा प्रेरणाको रूपमा हामीले यसरी पनि लिन्छौँ।
यो हरेक वर्ष नयाँ वर्ष आएसँगै मानिसहरू विभिन्न किसिमका भविष्यवाणीहरू गर्छन्, आफ्नो जीवन कस्तो होला के होला एउटा चासो पनि रहन्छ होइन। अब अहिले पनि 2076 प्रारम्भ भएसँगै यो किसिमको चासोहरू व्याप्त छन्। सबैभन्दा ठुलो कुरा मानिसहरूको चासो के छ भने हाम्रो देशको अवस्था के होला भनेर। यो 76 साल समग्रमा हाम्रो देशको निम्ति, यो देशका नेपालीहरूको निम्ति, जनताको निम्ति कस्तो छ?
यो समग्रमा हेर्नुहोस्, हाम्रो साउदर्न रिजनको लागि जहाँनिर तपाईँको 35 डिग्रीदेखि 97 डिग्रीको भूभाग छ यो अक्षांशको, उसमा चाहिँ यो बिचको भागलाई धेरै प्रभावित बनाएको छ। अहिले सोलर सिस्टमको जुन प्लानेट्सहरूको पोजिसन छ त्यसले यो क्षेत्रमा धेरै किसिमका दैवी विपदाहरूको सङ्केत गरेको छ।
दक्षिण एसियामै, नेपालमा मात्र होइन।
दक्षिण एसियामा, हजुर दक्षिण एसियामा सबभन्दा धेरै त अझै भारतमा छ,
ए दैवी प्रकोपको
दैवी प्रकोपहरू भारतमा धेरै देखिन्छ। त्यसमा पनि अब हाम्रो नेपालको चाहिँ वृश्चिक राशि हो, वृश्चिक राशि हो, राशिको अधिपति मङ्गल हो। मङ्गलको दृष्टि जुन छ टक्राइराखेको छ आपसमा, अग्नि तत्त्व र वायु तत्त्वको आपसमा टकराव भइराखेको छ। आज नै सालको पहिलो दिन एउटा नयाँ दुर्घटना सुरु भइगयो, अग्नि तत्त्व लुक्ला, त्यो दुर्घटना वायु तत्त्व र अग्नि तत्त्वको बिचको दुर्घटना हो।
हो, लुक्लाबाट।
अनि जब शनि वायु तत्त्व हो, सूर्य अग्नि तत्त्व हो, अनि यो दुईटा तत्त्वको बिचमा जब तारतम्यता मिल्दैन, कन्ट्राडिक्सन आउँछ भने विस्फोटक अवस्थाहरू बन्दछ। अनि यही सुरुवात आज नै पहिलो दिनको सुरुवातलाई हेर्नुहोस्, यसले के देखाएको छ। अर्को चिज म यहाँलाई भन्न चाहन्छु, जब कुनै महिनामा पनि वर्षारम्भ आइतबारको दिनमा, आइतबार वर्षको सङ्क्रान्ति परेको छ, सुरुवात भएको छ, संवत्सरको सुरुवात भएको छ भनेदेखि त्यसले दुर्भिक्ष भन्छ।
दुर्भिक्ष राष्ट्रमा दुर्भिक्षको सङ्केत गर्दछ।
त्यो भनेको
दुर्भिक्ष भनेको अनिष्टताको चाहिँ सङ्केत गर्दछ सुरु भएको।
आइतबारबाट सुरु भएको छ भने
अनि 5 आइतबार परेको छ। 5 आइतबार पर्नु आफैमा यो कण्टक योग भन्ने ज्योतिषशास्त्रमा यसलाई कण्टक योग भनेर भनिन्छ। अनि यो कण्टक योग बनेर संवत्सरको सुरु प्रारम्भ भइराखेको छ एकातिर। अर्कातिर जब वर्षको अधिपति जस्तो हाम्रो भूखण्डमा राज्यहरूमा राज्य सञ्चालन गर्नको लागि चाहिँ विभिन्न पदहरूको निर्माण गरिएको छ, जिम्मेवारी र दायित्व बाँडिन्छ। त्यसै गरी सोलर सिस्टममा पनि त्यो दायित्वहरू अलग अलग प्लानेट्सले अलग अलग वर्षमा दायित्वहरू लिन्छन् गतिको आधारमा। अनि यो वर्ष चाहिँ सूर्य पिता, शनि पुत्र, तर पिता तल्लो दर्जामा बसेर काम गर्नु परेको छ, डोमिनेट छ। सूर्य राज्य हो, सूर्य यश हो, पराक्रम हो, शौर्य हो, अनि राज्य सुशासन हो सूर्य। अनि त्यो डोमिनेट भएर शनिको अन्डरमा बसेको छ, ऊ छोराको पुत्रको अन्डरमा। तर दुईटा फेरि पिता पुत्र भए तापनि शत्रुभाव राख्दछन्, परस्परमा वैरभाव राख्दछन्। र यस्तो किसिमको नमिलेको, जस्तो कङ्ग्रेस र माओवादीको सरकार नमिली नमिली पनि सरकार बन्यो नि, त्यो उनीहरूको नीतिगत रूपमा केही पनि मिल्दैन, सँगै बस्नु पर्यो नि, त्यो बाध्यकारी अवस्था मान्नुपर्छ।
केही पनि मिल्दैन, तैपनि सँगै बस्नु परेको छ।
यो सोलरमा पनि जब प्लानेट्सको निर्धारण हुने, उनीहरूकोमा हाम्रो जस्तो भोटिङ हुँदैन, निर्धारण जसको रुटिन आउँछ नि त्यहाँ बहुमत र अल्पमतको मतलब होइन, जसले जुन समयमा कमान्ड गर्ने हो त्यो समयमा उसले लिन्छ नै लिन्छ दायित्व, ऊ वर्षसम्म आउँछ। अनि शनि प्रभावकारी बनेको छ, शनि राजा छ, किङ छ अहिले सोलर सिस्टमको किङको भूमिकामा। सोलरको किङ त the king of solar system is sun भनेर हामी भन्छौँ पढ्दाखेरि, तर त्यहाँ भूमिका चाहिँ अहिले सन चाहिँ मन्त्रीको भूमिकामा र शनि चाहिँ किङको भूमिकामा छ। सम्पूर्ण शासन उसले लिन्छ, उसको आधिपत्य भन्छ।
त्यो अवस्थामा जो अनिष्ट हुन्छ भन्नुभयो, कस्तो प्रकारको अनिष्ट सङ्केत गर्नुभयो?
अब अनिष्टको सङ्केत यहाँ विश्वासको एकदमै ठुलो खडेरी आउँछ। विश्वास आपसमा नै परिवारको बिचमा विश्वासको खडेल आउँछ, समाजको बिचमा आउँछ, राजनीतिको बिचमा आउँछ, सत्ताको बिचमा आउँछ, अनि ठुलासम्म सबैमा अनविश्वासको अवस्थाहरू व्याप्त हुन्छ।
साना युनिटदेखि ठुलासम्म सबै ठाउँमा अविश्वास।
अनविश्वास हुने बित्तिकै सोचमा डिफरेन्सेस आउँछ। सोच भनेको कुरो त तपाईँलाई ड्राइभ गर्ने, तपाईँको कार्यक्षेत्रलाई एक्ट अपन गर्ने त तपाईँको विचार जस्तो छ त्यही अनुसारको एक्ट गर्नुहुन्छ। तपाईँलाई एक्ट गर्नलाई प्रेरित गर्छ तपाईँको विचारले, त्यही विचारले प्रेरित गरे अनुसार तपाईँ एक्ट गर्नुहुन्छ, एक्ट अपन गर्नुहुन्छ र रिजल्ट त्यही अनुसारको आउँछ, आउटपुट त्यही अनुसारको आउँछ। र यो अवस्थाहरू यस्तो नै बनेको छ र नेताहरूको लिडिङ पावरमा बस्नेहरूको मतिभ्रष्ट हुन्छ, मतिभ्रष्ट हुन्छ, विवेक शून्य हुन्छ। मैले what I am going to do भनेर भन्ने कुरोहरू उहाँहरूलाई थाहा हुँदैन, दूरदर्शिता शून्य हुन्छ। अनि क्विकमा गरिएका निर्णयहरू आफ्नै लागि आत्मघाती हुन सक्दछ। अनि त्यसले गर्दा छत्रभङ्ग आदिका अवस्थाहरू सिर्जना हुन्छ, दैन्यको अवस्थाहरू, आपसमा विद्रोहको अवस्थाहरू हुन्छ। र सडकमा हेर्नुहोला, जेठ 7 गतेसम्म सडक तात्छ, पक्का निस्किन्छ। यो राजनीति भायोलेसन एकदमै हुन्छ यो बिचमा।
यो जेठभित्रै, जेठ 7 गते अझै तोकेर भनिदिनु भयो।
हजुर, जेठभित्रै हुन्छ, 7 गतेसम्म यो चाहिँ अवस्थाहरू आउँछ। त्यसपछि 7 गतेसम्म यो अवस्थाहरू बन्द छ।
यो वैशाख 1 गतेबाट जेठ 7 गतेभित्र चाहिँ
अनि विश्वासमा रहेका पात्रहरू पनि आफूलाई हिँड्ने बेला हुन्छ। यो बेलामा जसले हिजोको दिनमा समर्थन गरिराखेका थिए, यो चैतको तपाईँको चाहिँ चैतबाटै
त्यो जेठ 7 गतेपछि के हुन्छ नि? जेठ 7सम्म त सडक तात्ने भयो, 8 गतेबाट किन नतात्ने, के हुन्छ त्यहाँ?
अनि 8 गतेबाट प्लानेट्सको पोजिसन अलिकति चेन्ज हुन्छ, डाइभर्सन हुन्छ। अनि त्यसले ओझेल परिदिएपछि त शीतलता आयो नि, अलिकति शीतल आयो नि, माथि बादल आइदिने बित्तिकै तल त शीतलको अनुभूति हुन्छ नि।
त्यो राजनीतिक रूपमा हामी कहाँ के सुधार हुन्छ त त्यो बेला
राजनीतिक रूपमा सुधार त अहिले ठुलो अपेक्षा नगरौँ राजा।
नै? जेठ 7 गतेपछिको
जेठ 7 गते पछि चाहिँ आफूले आफूलाई आत्मआलोचना गरेर करेक्सनपट्टि अलिकता जान्छन् सबैजना, सम्झौतापट्टि जान्छन् र कहीँ केही आपसमा सम्झौताहरू हुन्छन् र यसलाई अहिले तत्कालको लागि थाँती राखौँ भन्ने किसिमको एउटा कुनै सम्झौता बन्न सक्दछ र कुनै केही चक्लेटहरू बाँडिन सक्छ यो बिचमा। अनि त्यो हुन, तर त्यो दीर्घकालीन समाधान यिनीहरूले निकाल्दैनन्।
त्यो चाहिँ अहिलेको जो बहुदलीय व्यवस्था छ त्यसमै आबद्ध रहेका राजनीतिक दलहरू बिचमै यो हुन्छ कि त्यो सम्झौतामा यी दलहरूसँग ओझेलमा परेका अहिलेका पूर्व राजा अथवा नेपाली सेना, जो जो चिज विभिन्न राजनीतिक विश्लेषणका रूपमा पनि अगाडि आएका छन्, यी चिजहरूको पनि त्यहाँ प्रवेश हुन्छ।
होइन, यसो हुन्छ हेर्नुहोस्, अब यो मङ्गलको र शनिको टकराव, आपसमा दृष्टिको टकराव जुन परेको छ, यसले सैन्य शक्ति हाबी हुन्छ नै। अनि शनि फेरि एउटा चिज चाहिँ दण्डाधिकारी हो। शनि यो दण्डपाल हो, यसले दण्ड दिन्छ, दण्ड दिन्छ, धेरैलाई खोरमा हाल्छ यो वर्ष, याद गर्नु होला हजुरले, धेरैलाई खोरमा हाल्छ, धेरै उच्च तहकालाई पनि खोरमा लैजान्छ शनिले निश्चित रूपमा, यो चाहिँ गर्छ। अनि एउटा नयाँ किसिमको चाहिँ उदाहरणहरू चाहिँ प्रस्तुत हुन्छ, न्याय क्षेत्र एक्टिभ हुन्छ, किनभने न्यायाधिपति शनि हो। शनिले दण्ड दिने काम, तपाईँलाई सजाय दिने काम गर्छ। कर्म गराउने ग्रह अरू हुन्छ, प्रेरित गर्छ कर्मप्रति भने उसले तपाईँलाई निगरानीमा, सिसी क्यामेराको निगरानीमा राखे चाहिँ राख्छ र उसले पेल्छ, उसले त यहाँनिर गलत भइस् भने दण्ड दिइहाल्छ, उसको खातामा सम्झौता छैन। तसर्थ उसले चाहिँ दण्ड दिने कामहरू गर्छ। जब दण्ड एक्टिभेट हुन्छ, न्यायालय एक्टिभेट हुन्छ। न्यायालय एक्टिभेट भएपछि कुनै किसिमका कठोर किसिमका निर्णयहरू जब दिन थाल्यो भने कार्यान्वयन गराउनलाई सेना परिचालन गर्नुपर्ने परिस्थितिहरू आउन सक्छ, बेल्ट फोर्स एक्टिभ हुन्छ, अनि त्यो अवस्थाहरू आउन सक्छ। अब यहाँ अन्य दलहरू जुन तपाईँले प्रसङ्ग उठाउनुभयो, राजतन्त्र कतै हाबी हुने त होइन भन्ने किसिमको विषयहरू अहिले सबैतिर व्याप्त छन्। खै ज्योतिषहरूले त मनगढन्ते किसिमका, म चाहिँ भन्छु मनगढन्ते कुरो भन्छु, त्यसरी पनि फोरकास्टहरू गरिराखेका छन्। म चाहिँ त्यसमा अहिले सहमत छैन। किन भन्नुहोला भने एउटा त राजतन्त्र र राज संस्था डिफ्रेन्ट इस्यु हो मेरो बुझाइमा। राजा नै सर्वेसर्वा भएर ल एन्ड अर्डर्सलाई चाहिँ उसले इम्प्लिमेन्ट गर्ने, शासन गर्ने, रुल आउट गर्ने एउटा पक्ष हुन्छ। एउटा राज संस्था भनेको चिज एउटा प्रतीकको रूपमा इतिहासको हाम्रो एउटा यो पनि एउटा पन्ना हो है, यसलाई संरक्षण गरेर सुरक्षित राखिदिउँ, कुनै स्पेस दिउँ भनेर राख्ने कुरोहरू अलग हुन्छ। राज संस्थाको बारेमा सम्झौता हुन्छ यो देशमा।
यो वर्षभित्रै
यो वर्षको के अरे आगामी फागुन 4 गतेसम्म जुन छ, 4 गतेबाट नेपालको 7.5 सिद्धिन्छ, त्यहाँसम्म एउटा गतिको ठ्याक्कै एउटा वे आउट हुन्छ।
ए आउँदो फागुन 4 गतेभित्र राज संस्थाका बारेमा सम्झौता हुन्छ, राज संस्था फर्किन्छ,
केही हुन सक्छ, केही हुन सक्छ, केही स्पेस पाउन सक्छ। राज संस्था फर्किन्छ भनेर पुनः राजतन्त्र एक्टिभ हुन्छ भन्न म सक्दिनँ।
तर राज संस्थालाई मान्यता प्रदान गरिन्छ।
मान्यता प्रदान गरिन्छ, गर्नुपर्छ। किनभने अहिलेको समग्र पब्लिकको एउटा आस्थाको ऊ पनि बनिराखेको छ। अर्को चिज मैले हृदयेन्द्रको कुण्डलीलाई मैले राम्रोसँग अध्ययन गरेको छु, अनि त्यो अनुसार हेर्दाखेरि हृदयेन्द्रको यो तुइएर सिद्धिएको बढारिएको अपराधको बिचमा जकडिएको राज संस्थालाई पुनः अलिकता त्यसलाई संस्थागत गरेर भने पनि इतिहासलाई बचाउने काम हृदयेन्द्रले गर्न सक्ने कुण्डली छ।
यो बीचमा राज संस्थाको प्रतिनिधित्व त्यसो भए हृदयेन्द्रले गर्छन्।
हृदयेन्द्रले अब ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रजीले म श्री 5 लेखेर पुनः उही राजा भएर आउँछु भनेर भन्नु दिवा सपना नै हो। नेपालको लागि त्यो सम्भव पनि छैन, उहाँको कुण्डलीले पनि दिँदैन।
ए
दुईटा छोटो छोटो समयमा दुईटा यस्तो किसिमको योग आएको थियो, उहाँको इन्द्र योग बनेर केही समय, छोटो समय 17 महिना 11 महिनाको लागि त्यो अब ऊहरू उहाँको कुण्डलीमा आएको थियो र उहाँ राजपाट चलाउने कुण्डली उहाँको छैन, राजपाट चलाउन सक्ने कुण्डली छैन। त्यो एउटा अवसरले बिचमा कहीँ छिरायो निकाल्यो, त्यो कुरोहरू छ, उहाँले एभाइल गरिसक्नुभयो त्यो। अब उहाँले पुनः म राजा श्री 5 बनेर नेपालमा रुल आउट गर्छु भनेर भन्नमा त्यो उहाँले त्यो सपना नदेखे हुन्छ मेरो भ्यूमा चाहिँ। तर उहाँले म एज अ संरक्षक, एज अ गार्जियन्स, अभिभावकको ठाउँमा म रहन्छु, यो इतिहासलाई बचाइदिनुहोस्, यो नेपालको इतिहासको एउटा प्रतीक र धरोहर पनि हो भनेर उहाँले पब्लिकको बिचमा जानुभयो भने यो सबैको सेम्पेथिक र एउटा डाइभर्सन त्यतातिर हुनसक्छ।
सेरेमोनियल किङ अहिले राष्ट्रपति जुन ठाउँमा छन्, कार्यकारी त उहाँ होइन, कार्यकारी त प्रधानमन्त्री हो।
सेरेमोनियल कि हो हो होइन, विभिन्न देशमा छ नि, इटलीदेखि अहिले
सेरेमोनियल किङका रूपमा पूर्व राजा शाहले यदि स्वीकार्नुभयो भने उहाँ सेरेमोनियल किङ बन्नुहुन्छ,
सम्भावना छ।
तर कार्यकारीका रूपमा श्री पाँचमै हो, हिजोका दिनमा जे गरेको थिए अहिले पनि त्यही गर्छु भन्ने सोच्यो भने त्यो असम्भव छ।
त्यही पनि उहाँले सेरेमोनियलमा म आफै किङ होइन, म चाहिँ किङ गार्जियन्स बनेर बस्न सक्छु र किङको रूपमा चाहिँ त्यो सेरेमोनियल किङमा पनि म नातिलाई अगाडि सार्छु। उहाँले छोरालाई म फेरि किङ बनाउँछु भनेर सोच्नुभयो, आफू पुनः किङको गद्दीमा बस्छु भन्नुभयो भने उहाँ पुनः फेलियर हुनुहुन्छ।
ए, छोरालाई अगाडि सार्नु पर्यो, नातिलाई।
नातिलाई अगाडि सार्नुभयो भने हृदयेन्द्रको कुण्डली त्यो करिब एउटा ग्रहले अलिकति डिफ्रेन्स गरेको छ, नत्र मैले अध्ययन गर्दाखेरि नि पृथ्वीनारायण शाहको जस्तो जस्तो कुण्डली छ हृदयेन्द्रको। त्यसले गर्दा इतिहासको स्पेस बचाउनलाई हृदयेन्द्रको भूमिका हुन्छ।
अब हृदयेन्द्र त अहिले बच्चै छन्, उनले के भूमिका निर्वाह गर्छन् त?
ए राजा सेरेमोनियल किङलाई के भूमिका चाहिन्छ र? प्रतीकको रूपमा रहने नै हो।
नै पृथ्वीनारायण शाहको कुण्डली भएको मान्छेले त पृथ्वीनारायण शाहकै जस्तै भूमिका खेल्ला नि।
संसार बदलियो नि, 21औं शताब्दी आइसक्यो नि। अब त्यो समयमा त्यही ठिक थियो, आजको समयमा त विश्व समुदायको बिचमा रहेको एउटा परिवेश छ, तीमाथि हाम्रो देश छ, अनि त्यसमा हिजोको जस्तै चाहिँ अब चाहिँ चतुष्षष्ठी सम्राट भएर चाहिँ म चाहिँ ऊ गर्न सक्छु, वाजपेयी सम्राट बन्दछु, अब फेरि मेरो कदमले टेकेको जति भूभाग मेरो नै हुन्छ भनेर आफूलाई सम्राट घोषणा गर्ने समय त अब संसारमा छैन नि। त्यो परिवेशलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
त्यो बेलामा नेपाली जनताले सुख पाउँछन् कि दुःख पाउँछन्?
त्यो ऐतिहासिक धरोहर हो, प्रतीकको रूपमा, आस्थाको रूपमा त्यो जीवित रहँदाखेरि सबैको एउटा आस्थाको केन्द्रबिन्दुको रूपमा रहन सक्छ। र यी संसार अहिले देशै सबैतिर जहाँ पनि एउटा पानीको ट्याङ्की बनाउनदेखि राष्ट्र हाँक्नसम्म सबै कुरो लुटमा चलिराखेको छ भनेदेखि एउटाको परिवारलाई ल्याएर त्यहाँ थुपुक्क राखेर पालिदिनलाई राज्यले सक्छ। यत्र राजा रजौटा पालिराखेका छौँ हामीले भनेदेखि उसलाई पाल्नको लागि ठुलो कुरो छ जस्तो लाग्दैन मलाई। किनभने त्यो विश्वले पनि हिजोको किङडमसिप नेपाल हो र त्यसको प्रतीकलाई हेर्न चाहन्छ विश्वले पनि।
त्यसले गर्दा हाम्रो राजनीतिक सुव्यवस्था, यहाँको राजनीतिक विवादहरू अन्त्य हुन्छन्, लडाइँ झगडा द्वन्द्व अन्त्य हुन्छ।
होइन, समय जब नेपालको साढे साती, विशेष गरी तपाईँले हेर्नुहोला 68 सालदेखि जुन अहिलेको 75 साल छ, यो बिचको राजनीति र त्यहाँभन्दा पहिलाको राजनीतिलाई तपाईँले हेर्नुहोस्, कति धेरै पछिल्लो चरणमा जति राजनीति विधिना बढेर आएको छ, यो साढे सातीको कारण हो। देशमा साढे साती छ अनि यसले गर्यो। अब त्यसको कार्यविधि सिद्धिँदैछ। अनि फागुन 4 गते सिद्धिन्छ र त्यसले एउटा ल्यान्डिङ पोइन्ट मार्किङ गर्छ निश्चित रूपमा, र सबैले आत्मआलोचना गरेर एउटा सम्झौता हुन्छ फेरि पुनः।
कहिले सकिन्छ त्यो? फागुन 4 गते।
त्यो सम्झौता चाहिँ आजभन्दा पहिलेका सम्झौता जति पनि छन् यो राष्ट्रको लागि घातक नै छन्। कुनै पनि मैले हजुरलाई थर्ड क्लास व्यक्तित्व भनेर तपाईँलाई सर्टिफिकेट दिन त मुखले त भन्ने, तर तपाईँको भन्दा विशिष्ट मेरो विशिष्टतालाई स्थापित गर्नको लागि त त्यही अनुसारको कर्म मैले गरेर देखाउनु पर्यो नि।
ठिक।
कृष्णजीभन्दा म विशिष्ट हुँ भनेर देखाउनको लागि मैले मुखले कृष्णजीलाई गाली गरेर मात्रै मेरो विशिष्टताको स्थापित हुँदैन।
होइन।
त्यहाँभन्दा बेटर कर्महरू गरेर मैले अनुभूत गराउनु पर्यो नि सबैलाई। ताली मार्नेहरूलाई त हो त्योभन्दा यो नै बेटर भनेर स्वीकार्यता दिन सक्नु पर्यो नि, आत्माबाट स्वीकार्न सक्नु पर्यो पब्लिकले। अनि त्यो स्थापित गर्न नसकिराखेको अवस्था हो अहिले चाहिँ। अब समयले एउटा डाइभर्सन चाहिँ आउँछ, निश्चित रूपमा गर्छ, समयले नै गर्छ।
अब यो हाम्रो प्रधानमन्त्री नेकपा अध्यक्ष केपी शर्मा ओलीज्यूको चाहिँ कस्तो देखिन्छ?
होइन, अब मैले चाहिँ यो विदेशनाको बिचमा एउटा कुरो मानौँ कि हजुरलाई 105 डिग्रीको ज्वरो आइराखेको छ, मेरो यो हात चाहिँ ठिक छ है भनेर हजुरले हात खडा गर्नुभयो भने मूर्खता हो, होइन र? अनि लागेको बेलामा अब यहाँ प्रधानमन्त्रीको चाहिँ कस्तो छ, कुन ठिक र कुन बेठिक भन्दा सबैको मतीले कामै गरेको छैन, बोल्यो कि पोल्यो भएको छ।
देशकै ग्रह दशा लागेको बेलामा
अब केपी शर्मा ओलीजीको समग्रमा कुण्डलीको हिसाबले, मैले ज्योतिषीय हिसाबले म पोलिटिक्समा जानुभन्दा पनि म एउटा सचेत नागरिक हुँ, पढेलेखा व्यक्तित्व हुँ, अलिकति केही संश्लेषण विश्लेषण गर्न सक्छु, त्यो वृत्तबाट पनि भन्दा त्यो अलग कुरो हो। एउटा नागरिकले गर्न पाउने त्यो मेरो नैसर्गिक अधिकार पनि छ, त्यहाँनिर मैले बोल्न पाउनुपर्छ र पाउँछु, त्यसमा मेरो स्वतन्त्रता होला। तर म ज्योतिष आचार्य भएको हुनाले अहिले चाहिँ म ज्योतिषकै परिदृश्यबाट मात्रै बोल्न गइराखेको छु।
हो
मैले उहाँको कुण्डली जुन उहाँको पिताजीले एकपटक मिडियामा जब उहाँ पहिलोपटक प्रधानमन्त्री भइसकेपछि उहाँको पिताजी मिडियामा आउनुभएको थियो, उहाँको जन्मको बारेमा जुन इन्फर्मेसन, मैले त उहाँको कुण्डली त हेरेको छैन, होइन र?
यति बेला यसरी जन्मिएको थियो, ऊ जन्मिएपछि यस्तो भयो, त्यति बेला यस्तो कन्डिसनमा मेरो छोरो जन्मिएको थियो, त्यसपछिका उसका लक्ष्यहरू यी थिए भनेर जो पिताजीले भन्नुभयो, उहाँ पनि एउटा धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व, उहाँको पिताजीलाई म नमन गर्न चाहन्छु। अनि उहाँले जुन कुरो इन्फर्मेसन दिनुभयो त्यसको आधारमा मैले चाहिँ सफ्टवेयरबाट हेर्दाखेरि केपीजीको जुन कुण्डली मैले रिड गरेको छु पछिल्लो चरणमा, त्यो कुण्डली रिड गर्दाखेरि मैले हजुरको केपीजी प्राइम मिनिस्टर बन्नभन्दा पहिला मङ्सिरमा हाम्रो चुनाव थियो, म असोज 22 गते पोखरामा थिएँ। अनि त्यतिखेर मैले फेवा टेलिभिजन र गण्डकी टेलिभिजनमा चाहिँ मैले एउटा इन्टरभ्यू पनि दिएको थिएँ, अहिले पनि युट्युबमा छ। त्यतिखेर मैले भनेको थिएँ अहिलेको वर्ष कस्तो छ कसको भनेर केही राजनेताहरूको त्यहाँ प्रश्न गरिएको थियो, जसरी हजुरले गर्दै हुनुहुन्छ। अनि सबैको जिज्ञासाको विषय पनि थियो, चुनाव मुखमा आइराखेको थियो। अनि त्यति बेला मैले भनेको थिएँ भावी प्रधानमन्त्री केपी शर्मा ओली नै हो, मैले त्यहाँ ठोकेर बोलेको छु, हजुरले हेर्नुहोला। अनि प्रधानमन्त्री केपी शर्मा ओली नै हो। प्रचण्डजीको कस्तो छ भनेर सोद्धाखेरि प्रचण्डजीको रोग र शोकले दुईटै चिजले ग्रसित हुने बेला आएको छ भनेर मैले बोलेको छु। ती शब्दहरू त्यहीँ सुरक्षित छन् अहिले पनि। रोग एकातिर छ उहाँको, शोक अर्कातिर छ, रोग र शोकले घेरिने बेला छ प्रचण्डजीको भनेर मैले त्यतिखेर बोलेको थिएँ। अनि उहाँको तुरुन्त नै त्यही बिचमा नै शोक पनि उहाँलाई पर्यो, अनि रोगले पनि अहिलेसम्म पनि उहाँलाई छुटकारा दिएको छैन। अनि त्यसले गर्दाखेरि ग्रहले भनेको कुरो के हुन्छ हजुर, यो विज्ञान हो, यो गणितीय विज्ञान हो। अनि त्यसरी भनेको थिएँ। अनि कमल थापाजीको बारेमा भन्दाखेरि कमल थापाजी इतिहासबाट बढारिनु भयो भनेको थिएँ मैले त्यतिखेर। त्यो शब्द कटु थियो होला, उहाँसँग मेरो कुनै वैरभाव पनि होइन। अनि बाबुराम भट्टराईजीको जुन कुरो निकालिएको थियो त्यतिखेर, अहिले हेर्नुहोस् ती शब्दहरू तपाईँ हाँस्नुहुन्छ। मैले बाबुराम भट्टराईजीले एउटा माला लिएर योग्य गुरुसँग एउटा मन्त्र लिएर बनारसमा गएर माला जपेर बसे हुन्छ भनेर मैले त्यतिखेर भनेको थिएँ। उहाँको निकै त्यतिखेर नयाँ नयाँ शक्ति पार्टी, नयाँ शक्ति पार्टी निकै थियो। उहाँ प्राइम मिनिस्टरसम्म भइसकेको, उहाँ बौद्धिक व्यक्तित्व हो, विद्वान व्यक्तित्व हो, हामीले सबैले उहाँलाई रेस्पेक्ट गर्नुपर्दछ। तर प्लानेट्सको पोजिसनको आधारमा भनेको थिएँ मैले। उहाँसँग मेरो कुनै किसिमको त्यस्तो किसिमको आग्रह पूर्वाग्रह केही पनि होइन, होइन। म एउटा सामान्य नागरिक हुँ, उहाँ एउटा लिडर हो र विद्वान व्यक्तित्व हो, हामीले उहाँलाई सम्मान गर्नुपर्दछ। तथापि मैले उहाँको कुण्डलीको आधारमा जुन हेरेको थिएँ त्यसको आधारमा मैले त्यो बोलेको थिएँ। अनि यसरी नै यो बोल्ने क्रममा मैले त्यतिखेर भनेको छु कि केपी शर्मा ओलीको 5 वर्ष पुरा हुन्छ कि हुँदैन भन्ने जुन जिज्ञासा थियो, मैले त्यतिखेर 21 महिनालाई स्ट्रङ देखाएको छु प्लानेट्स भनेर मैले भनेको थिएँ।
ए
अनि अहिले प्लानेट्सको हेर्नुहोस् ठ्याक्कै संयोग यस्तो बनिराखेको छ, मङ्सिरसम्म ग्रहहरू शनि पनि बृहस्पति पनि वक्र लाइनमा जाँदैछ, त्यहाँसम्म रुमलिएको रुमलियै हुन्छ, विपदाको विपदै हुन्छ मङ्सिरसम्म।
मङ्सिरसम्म, मङ्सिरपछि स्प्लिट हुन्छ
अनि मङ्सिरपछि यी दुइटै फेरि आफ्नै वेमा आउँछन्, दुइटै आफ्नो वेमा आएपछि सुधारिन्छ, सम्हालिन्छ। अनि त्यतिखेरको बेलामा एउटा क्रसिङ पोइन्ट आइराखेको छ, वान वेमा दुईवटा गाडीहरू टक्राउँदैछन्। अनि त्यसले के हुन्छ भन्दाखेरि विस्फोटक योग बनाइदिन्छ, दुईवटा गाडी ठोकियो भनेदेखि एक्सिडेन्ट भयो नि। अनि त्यो एउटा एक्सिडेन्टको अवस्था उहाँको सत्तामा, शासनमा, पदीय हैसियतमा, एउटा पार्टीमा
पार्टीमा, प्रचण्ड र ओलीका बीचको टकरावमा
टकरावमा त्यो एउटा क्राइसिस आउँदैछ त्यहाँनिर,
भने यो एक वर्षभित्रै चाहिँ नेकपाभित्र क्राइसिस आउने हो,
चेन्जिङ आउँछ।
फुट्छ होइन त्यो पार्टी।
अनि अब यस्तो छ, मैले भन्न पर्दाखेरि अब तपाईँले जान्न चाहेका जिज्ञासाहरूलाई पनि मैले मिट गर्दै जाँदैछु। केपीजीको मङ्सिरसम्म त उहाँको कुर्सी हल्लिँदैन नै, जसरी तसरी चल्छ। अनि मङ्सिर पछिको अवस्था भनेदेखि उहाँको मिथुन राशि, प्रचण्डजीको मिथुन राशिमा राशि अधिपति र त्यसलाई हाइलाइट गर्ने ग्रह केही समयको लागि फेरि एक्टिभ हुँदैछ। अनि एउटा स्पेस फेरि प्रचण्डजीको लागि बिचमा छिराउने एउटा संयोग चाहिँ मैले देखाएको छु।
त्यो भनेको प्रधानमन्त्रीमा लैजाने अथवा पार्टी अध्यक्षमा लैजाने,
हजुर हजुर, यो चाहिँ उहाँ चाहिँ सम्भवतः शासनमा नै जानुहुन्छ भनेर भन्ने मैले त्यसरी देखाएको छु।
प्रधानमन्त्रीमै।
अब यो चिज उहाँहरूको तारतम्यताकै बिचमा एग्रिमेन्ट के छ त्यो कुरो त उहाँहरूले जान्ने कुरो हो। केपीजीको पहिला ग्रह एक्टिभ थियो, उहाँले स्पेस पाउनुभयो। अब उहाँको प्लानेट्स कमजोर हुने बित्तिकै पुष्पकमलजीको एक्टिभ भइरहेछ।
ए
त्यो अर्को विकल्पको रूपमा मैले देखेकै छैन, विकल्पको रूपमा अर्को कुनै व्यक्तिको रूपमा देखेकै छैन। अब शेरबहादुरजी र केपीजीको राशिको स्वामी शनि नै हो, दुइटैको
ए, दुइटैको हालत एउटै हो।
हालत एउटै हो। त्यसले गर्दाखेरि अब मैले त्यहाँनिर शेरबहादुरजी एक्टिभ हुने हो कि भन्ने ठाउँ चाहिँ देखाएको छैन।
ए, केपीजी शान्त भए, हराउनतिर थाले, शीतल हुन थाले, देउवा पनि सँगसँगै गए।
अनि एउटा कुरो चाहिँ के छ भन्नु होला भने मैले त्यो क्षमतालाई हेर्दाखेरि र प्लानेट्सको पोजिसनलाई हेर्दाखेरि एउटा ऐतिहासिक व्यक्तित्वमा राजनीति र कूटनीति दुइटैमा राम्रोसँग प्ले गर्न सक्ने खेलाडी चाहिँ प्रचण्डजीलाई देख्छु मैले। उहाँ कस्तो भने विषम परिस्थितिमा आफूलाई युटर्न गरेर पनि पब्लिकको सिम्पेथिक लिन सक्ने व्यक्तित्व चाहिँ हो। विषम परिस्थितिमा आफूलाई जस्ताको तस्तै राखेर पनि युटर्न लिन सक्ने मान्छे हो। अनि त्यसले गर्दाखेरि अहिले उहाँको साइलेन्स जुन छ नि, यो उहाँको हार होइन, उहाँले मौकाको प्रतीक्षामा हुनुहुन्छ, उहाँ समयको प्रतीक्षामा हुनुहुन्छ।
अब यो त राजनीतिक रूपमा त धेरै कुरा भनिदिनु भयो, अब राजाको कुरा पनि आयो, नेताहरूको पनि यो अवस्था, तर हाम्रो देशको यो राजनीतिक परिवर्तन लगायत हाम्रो देशका आर्थिक सामाजिक विभिन्न कुराहरूको निर्धारण केवल भित्री रूपमा मात्र हुँदैन। 4-5 महिना नाकाबन्दी लगाइदिएर हाम्रो देशको आर्थिक अवस्था के भयो होइन, यो बाह्य प्रभाव पनि यहाँ व्याप्त हुन्छ। अब बाह्य प्रभाव हामी धेरै टाढा जानु परेन, हाम्रो दक्षिणको छिमेकी, उत्तरको छिमेकी र केही पश्चिमा राष्ट्र अमेरिका होइन, तिनीहरूको प्रभाव हामी कहाँ के कस्तो देखिन्छ?
उत्तर साइलेन्स हुन्छ, उत्तर साइलेन्स हुन्छ र पश्चिमा प्रभाव अत्याधिक हुन्छ। शनि पश्चिमको अधिपति हो, पश्चिम दिशाको नेतृत्व गर्दछ शनिले, त्यहाँ प्रबल बनिराखेको छ, त्यहाँ हाबी भइराखेको छ।
ए
पश्चिमाहरूको प्रभाव धेरै हुन्छ, चाहे भारतको होस् चाहे अमेरिकाको होस्। यहाँ नयाँ गेम उनीहरूले एउटा त्यस्तो किसिमको चाहिँ गोटीहरू उनीहरूले अब भारतमा तुरुन्तै सत्ता चेन्ज हुँदैछ अथवा चाहिँ त्यहाँ गभर्मेन्ट फेरि रिफर्मेट हुँदैछ होइन र, रिफर्मेसनमा आउँदैछ। अनि त्यसले धेरै अध्यायहरू चाहिँ त्यहाँ नयाँ अध्यायहरू थपिराखेको छ। अनि परिवेश पनि त्यस्तै किसिमको बनिराखेको छ। हाम्रो लागि शनि अनिष्ट भनेर प्रस्तुत हुँदैछ, भारतको लागि पनि अनिष्ट भएर प्रस्तुत हुँदैछ। र त्यो भारतको लागि भारतमा भएको जुन चेन्जिङ छ त्यो चेन्जिङको डाइरेक्ट प्रभाव भने नेपालमा पर्दछ। अनि अहिले पछिल्लो चरणको सिनेरियोलाई तपाईँले हेर्नुभयो भने माघ 6 गतेबाट मैले 1 जनवरीमा पनि प्राइम टाइम टेलिभिजनमा केही कुरो बोलेको छु, यहाँले हेर्नुभयो होला। मैले त्यो माघ 6 गतेबाट अहिले पछिल्लो चरणको जुन किसिमको अहिले यो हाम्रो पुलवामा घटनादेखिको सबै जुन अवस्था छ, एउटा कुरो हामी नेपालीहरूमा कहाँनिर के नपुगेका चाहिँ छ, भारतको दादागिरी हामीलाई असह्य छ, त्यो कुरो सबैले महसुस गरेका छौँ पछिल्लो चरणमा। तथापि हामीले पहिला कटोरो लिएर जाने ठाउँ त त्यहीँ हो होइन र। पाकिस्तान हामीभन्दा पर छ, पाकिस्तान हाम्रो असल मित्र हुन सक्छ, छिमेकी हुन सक्दैन होइन र। ऊ असल मित्र बन्न सक्छ, तर ऊ असल छिमेकी हाम्रा सबै कुरो हामीलाई टाउको दुख्दा नै गुहार्ने ठाउँ भनेको हाम्रो चाहे नराम्रै भए पनि छिमेकी हो।
छिमेकी नै हो।
त्यसमा कुटनीति र एउटा चाहिँ डेभलपमेन्ट च्यानलबाट अलिकता ब्यालेन्स, चेक एन्ड ब्यालेन्समा राख्न पर्ने भनेको हाम्रो लागि उत्तरको भन्दा पनि धेरै भूमिका त दक्षिण पश्चिमकै छ होइन र। अनि त्यहाँ चाहिँ उसँग झुक्नुपर्छ भन्ने कदापि होइन, आफ्नो सार्वभौम र सम्प्रभुतालाई चाहिँ कायम राखेरै जानुपर्छ। हामी अस्तित्वलाई बेच्न हुँदैन।
त्यहाँ कसले जित्दैछ भारतमा अहिले चुनाव?
अनि भारतमा अब पहिलाको अवस्थामा त मोदीजी आउनुहुन्न, तर सरकार मोदीकै नेतृत्वमा बन्छ,
ए, अरू दलसँग गठबन्धन गरेर
त्यसरी हुन्छ। उहाँको अहिलेको अवस्थाहरू जुन छ, मोदीजीको पनि कुण्डलीमा अलिकता त्यो चण्डाल योग बनिराखेको छ, त्यसले गर्दाखेरि उहाँलाई अलिकति यहाँ प्रधानमन्त्री त उहाँ नै बन्नुहुन्छ, मैले अर्को देखाएको छु।
प्रधानमन्त्री उहाँ नै बन्नुहुन्छ। उहाँ प्रधानमन्त्री बनेर आइसकेपछि नेपालसँगको सम्बन्ध के रहन्छ नेपाल र भारतको?
नेपालसँगको सम्बन्ध फेरि एकपटक मोदीजी पहिला विभिन्न किसिमका अन्य नेताहरू त्यहाँ पनि 6-6 महिना भयो नि सरकार चेन्ज भयो नि, जुन मोदीजीबाट एक्सपेक्ट गरेको थियो नेपालले, त्यो एक्सपेक्टेसन न मोदीजीको पुरा भयो न नेपालको पुरा भयो। दुइटैले आत्मआलोचना गर्ने बेला छ र यो बिचमा केही लेसनहरू क्रिएट भए। अब दुइटैले करेक्सन गर्ने हो भने मोदीजीले पनि करेक्सन गरेर जानुपर्छ। नेपालको सेन्टिमेसी के रहेछ, नेपाली पब्लिकको सेन्टिमेसी र गभर्मेन्टको सेन्टिमेसी डिफ्रेन्ट छ। यो कुरो हजुरले कसरी बुझ्नु भएको छ? तपाईँहरू त पत्रकार मान्छे, अनि राजनीतिक वृत्तबाट पनि धेरै व्यक्तित्वहरूलाई तपाईँहरूले चाहिँ ऊ गरिराख्नु भएको छ। यहाँको जुन नेतृत्व छ अथवा गभर्मेन्ट छ, गभर्मेन्टको पोलिसी र पब्लिकको डिजायर एक्सपेक्टेसनमा डिफरेन्स छ। यो दुईटा चिज, पब्लिकको डिजायर एन्ड डिटर्मिनेसन जुन छ अथवा डिमान्ड जुन छ, त्यो र गभर्मेन्टको नीति पनि एउटै पब्लिकको उसमा चाहिँ मिसाएर अगाडिपट्टि त्यसलाई चाहिँ कूटनीतिक तवरबाट अगाडि लैजान सकेको भएदेखि रणनीतिक र कूटनीतिक दुइटै हिसाबले त्यसलाई अगाडि सार्न पाएको भए नेपालको नीति पनि फेल हुन्थेन, जनताको आस्था पनि टुट्न्थेन। अनि यहाँ जनताको आस्था र एक्सपेक्टेसन एकातिर रह्यो मोदीजीसँग, गभर्मेन्टको पोलिसी अर्को रहिदियो, त्यो बिचमा केही ग्यापिङ रह्यो, जसले गर्दा मोदीजीलाई पनि फेलियर बनायो, नेपाललाई पनि फेलियर बनायो। त्यसले गर्दा अब मोदीजी चाहिँ पूर्ण करेक्सनको लाइनमा हुनुहुन्छ।
ए
करेक्सनको लाइनमा नेपालमा म पब्लिकको चाहनालाई बुझेर जान पर्दछ, त्यहाँको सरकारले पब्लिक सेन्टिमेन्सीलाई बुझेर रहन्छ भन्ने उहाँले रिड गर्नुभएको छ पछिल्लो चरणमा। अनि जुन सन्देश हामीले पुलवामा घटनापछि नेपालबाट जुन सोसियल सेक्टरबाट जसरी गयो, कम्प्लिटली भारतको अगेन्स्टमा गयो। 79% उनीहरूले विश्लेषण गरेका छन् भारतीयहरूले। अहिले 79% भारतको विरुद्धमा गयो नेपालको चाहिँ पोलिसी, अहिले नेपालको पब्लिक भोइसहरू त्यसरी गयो, गभर्मेन्टको भोइस यसरी गयो।
पब्लिक भोइस, गभर्मेन्टको भोइस,
अनि यसरी किन गयो भनेर भन्ने सन्दर्भमा त्यो हाम्रो लागि हितकर छैन। कुन भाषाले कुन ढङ्गबाट डिल गर्नुहुन्छ उहाँको लागि हामी नेपालीले पनि अलिकति बुझ्नुपर्ने चाहिँ के थियो भनेदेखि यसले सन्देश नराम्रो जान सक्छ, दूरगामी परिणाम कहीँ न कहीँ हामी नेपालीले भोग्नुपर्छ भनेर अलिकति सोसियल मिडियाहरू संयमित नभएकै अवस्था हो। छताछुल्लो चाहिँ भयो, जो त्यति धेरै छताछुल्लो हुन आवश्यक थिएन मेरो बुझाइमा चाहिँ। त्यसले एउटा नेगेटिभ सन्देश अहिले उनीहरूको त हार्डलाइनमा लेखिराखेका छन् उनीहरूले, जसले अध्ययन गरिराखेको छ, सर्वे गरिराखेको छ, उनीहरूले यसलाई चाहिँ एकदमै हार्डलाइनमा लेखिराखेका छन्, गोप्य दस्तावेजमा रियाक्सन हुन्छ।
त्यसको कुनै न कुनै रियाक्सन हुन्छ।
अनि शनि एक्टिभ भइराखेको छ, हाम्रो लागि अनिष्ट बनिराखेको छ। अनि त्यसपछि त्यो त्यहाँनिरबाट हामीले त्यो ठाउँ दिइराखेका छौँ, स्पेस क्रिएट भइसकेको छ, त्यहाँ गेम गर्ने ठाउँ हामीले दिइसकेका छौँ।
ओहो,
अनि त्यसले गर्दाखेरि त्यसको प्रभाव चाहिँ केही नेपालको पोलिटिक्समा पर्छ डेफिनेटली। तर
पोलिटिक्समा प्रभाव पर्ने भनेको यहाँ सरकार फेरबदलदेखि लिएर पार्टीहरूका नेतृत्वमा को जाने को नजाने,
दबाब र प्रभाव दुइटै कुरोहरू हुन्छ, कि प्रभावबाट केही हुन्छ कि दबावबाट हुन्छ, कि दबाव र प्रभावमा दुइटैमा मोदीजी माहिर हुनुहुन्छ।
त्यो दबाव प्रभावको काम भनेको नाकाबन्दीका रूपमा पनि आउन सक्छ।
अब नाकाबन्दीले मलाई फेलियर बनायो नेपालमा भन्ने कुरोमा मोदीजीले आत्मआलोचना गरिसक्नु भएको छ। अहिले म नेपालको जनतालाई दुःख दिने हैसियतमा नाकाबन्दी लगाउन नहुने रहेछ, मलाई भड्काइयो भन्ने किसिमको उहाँको छ।
ए जनतालाई दुःख नदिने, गभर्मेन्टलाई, पोलिटिकल पार्टीहरूलाई चाहिँ दुःख हुनसक्छ।
प्रेसराइज हुनसक्छ, अन्डर प्रेसर चाहिँ गभर्मेन्टले त्यो प्रेसर चाहिँ थेक्नै पर्छ।
अनि अब अर्को यो हिन्दू हामीका त धर्मको पनि व्याप्त कुराहरू छ, धर्मनिरपेक्ष मुभमेन्ट मात्रै बढ्ने हो कि हिन्दू राष्ट्र नै घोषणा हुन्छ?
यो मुभमेन्ट बढ्छ। हिन्दू राष्ट्र नै घोषणा हुनको लागि त केही कोर्स अझै अगाडि बढ्ला, तर केही वर्ड दिन बाध्य बन्नुपर्छ। किनभने पब्लिक सेन्टिमेसी, ए बाबा 82% पब्लिक, यहाँ हिजो कुन मुसलमानलाई देश निकाला गरिएको थियो र यहाँ कुन चाहिँ क्रिस्चियनलाई देश निकाला गरिएको थियो र आपसमा धार्मिक सद्भाव कति राम्रो थियो, हाम्रो बिचमा जातीय सद्भाव पनि थियो। अनि एक अर्काले यहाँ त हाम्रो त यस्तो सोसाइटी थियो कि गाउँ गाउँमा बसेका पुराना मुस्लिम बस्तीहरू पनि हाम्रो नेपालमा छ नि। त्यहाँ मुस्लिमकोमा बिहा हुँदाखेरि हिन्दूहरूले गएर भोज पकाएर खुवाएको रेकर्डहरू छ नि, इतिहासहरू छ हाम्रोमा। र हाम्रो हिन्दूहरूकोमा विवाह व्रतबन्ध आदि जति पनि हुँदाखेरि मुस्लिम परिवारहरू आएर पुरा सहयोग गरेको र हरेक चाडपर्वमा मेरो हिन्दूको चाडपर्वमा मुस्लिमहरूलाई चाहिँ पुर्याउन गएको, उनीहरूको चाहिँ कयौँ किसिमको पर्वहरू हुँदाखेरि चाहिँ हिन्दूको घरमा चाहिँ उनीहरूले तोहफा कोसेलीहरू लिएर पुर्याउन आएको इतिहास छ नि हाम्रो यहाँ त। हाम्रो यहाँ धार्मिक विद्रोह हुँदै भएन यो माटोमा, हामीले बनाउन खोजेका छौँ नि त्यो त इग्नोर गरेर। अनि खोइ पब्लिक सेन्टिमेन्सीलाई बुझ्न पर्दैन,
त्यति यो भोलिका दिनमा हिन्दू राष्ट्र हुने सम्भावना कतिको छ, यो वर्षभित्रै अथवा त्यसपछिका दिनहरूमा?
भइदियो भने अति राम्रो। मेरो चाहिँ चाहनाबाट म एउटा धर्मचार्यको ठाउँबाट भन्न पर्दाखेरि चाहिँ यो मेरो व्यक्तिगत विचार हुनसक्छ, तर नेपालको लागि हेर्नुहोस्, आध्यात्मिक नेपाल देवदेशो हिमाल भनेर भनिएको छ।
त्यो व्यक्तिगत विचार भयो होइन?
हिमवत खण्डमा हाम्रो जति पनि धर्मशास्त्रमा सोर्स अफ एनर्जी चाहिँ उसले व्याख्या गरिएको देश हो। यो हिमालयको देश हो, नदीनालाको देश हो, तपोभूमिको रूपमा हिजो ऋषि महर्षिहरूले तपस्या गरेको देशको रूपमा स्वयं पशुपतिनाथ र मुक्तिनाथको भूमि हो यो, जो अष्ट भूवैकुण्ठको व्याख्या गरिएको छ शास्त्रमा। 8वटा भूवैकुण्ठहरू छन् पृथ्वी लोकमा, त्यसमध्येमा एउटा भूवैकुण्ठ नेपाल हो भनेर भनिएको छ, हिमवत खण्ड भनिएको छ, जुन कोशीको तीरदेखि लिएर गएर कृष्णगण्डकीको तटदेखि मानसरोवरसम्मको क्षेत्रलाई यो हिमवत खण्ड भनेर भनिएको छ। हिमवत खण्ड भनेको यो देवताहरूको देवभूमि हो, यो तपोभूमि हो। अनि यहाँ केही न केही त्यो दैवीय एनर्जी पनि यहाँ सञ्चित छ र हामीहरूले त्यसलाई चाहिँ बिल्कुलै लत्याउन खोज्यौँ भने यो जनचाहना पनि होइन, किनभने त्यो 82% जहाँ पनि जति जे गरे पनि दुई चारजनाले मानिन भनेर भन्दैमा पुरै पब्लिकको सेन्टिमेन्ट नै बढारिँदैन क्या हजुर।
त्यही त। अब अर्को यो निकै टेरर किसिमको छ कि यो 76 सालमा चाहिँ दैवी प्रकोपका कुराहरू, प्राकृतिक विपत्तिका कुराहरू व्याप्त छन्
छ, प्राकृतिक विपदा एकदमै छ। र केही केही दिन म यहाँलाई भनौँ, मैले 72 सालमा एउटा च्यानलबाट मैले बोलेको छु, राष्ट्रिय च्यानलबाट नै, कि काठमाडौँवासीले नुन र दालको जोहो गरेर बसे हुन्छ, नाकाबन्दी लाग्छ भनेर मैले त्यो शब्द बोलेको छु। अनि यहाँ धेरै ठाउँबाट विरोध आयो, ज्योतिषले नाकाबन्दी भन्ने शब्द प्रयोग गर्नै मिल्दैन भनेर हाम्रै ज्योतिषहरूले पनि त्यो कुरोहरू गर्नुभयो हो। अनि मैले त्यो विश्लेषण गरेर त्यतिखेर बोलेको थिएँ, आखिर भयो त्यही, मैले भयो त्यही। मैले चाहिँ तपाईँको भदौ 28 गतेसम्म त अनिष्ट नै छ, असोज 6 गतेसम्म यो परिस्थितिहरू कायम रहन सक्छ भनेर मैले त्यहाँ बोलेको छु। अनि त्यसै गरेर अहिले सडकको कारणबाट नाकाबन्दी नै भारतबाट त नलाग्ला, तर सडक बन्दको कारणबाट केही दिन त्यो डिस्टर्बेन्स हुन पनि सक्छ है नेपाल।
नेपालभित्र, चाहे त्यो पहिरो आएर होस् अथवा अन्य कुनै कारणले होस्।
पहिलो आन्दोलन सडक बन्द भयो भनेदेखि सबलाई बन्द भयो नि।
हो, ठिक हो। अब जो यी सबै अप्ठ्याराहरू छन्, जटिलताहरू छन्, सङ्कटहरू छन्, चाहे प्राकृतिक हुन् चाहे मानवीय हुन्, जो जो हामीले अहिलेसम्म छलफल गऱ्यौँ, यीबाट पार पाउने पनि त उपाय हुन्छ नि। हामीले के के चिजहरू यदि अपनायौँ, गऱ्यौँ, विधिहरू अपनायौँ भने
मैले छैन भन्छु, नेपालमा छैन।
हो र।
किन भन्नुहोला भने हेर्नुहोस्, शासकले मैले धर्म मान्दिनँ भन्न पायो, तर धार्मिक आस्थालाई नै कुल्चिन्छु भन्न पाइँदैन। उसले शासकले नमान्न पाए उसको स्वतन्त्रता हो, तर उसले धार्मिक आस्थामाथि नै अनास्था राख्न र वितृष्णाको ऊहरू पस्किन हुँदैन। एउटा कुरो हिजोसम्मका ऊहरू के छ भने राष्ट्रमा यस्ता दुर्भिक्षहरूको योग आयो भने प्रधानमन्त्री भनेको, कार्यकारी भनेको राष्ट्रको पिता हो। देख्दाखेरि हामीले पार्टीगत रूपमा गाली गरौँला, जेसुकै गरौँला, सम्मान गर्नुपर्छ, राष्ट्रको पिता हो। जुन दिनसम्म ऊ त्यो पद र त्यो हैसियतमा बसेको छ, जोसुकै व्यक्ति होस् उसलाई सम्मान गर्नुपर्छ, पर्दछ। राष्ट्रको शासक हो, राष्ट्र चलाउने व्यक्तित्व हो। अनि हिजोको दिनमा के हुन्थ्यो भनेदेखि यस्ता किसिमका योगहरू आए भने राष्ट्र प्रमुखले नै राष्ट्रको शान्तिको लागि, समृद्धिको लागि, राष्ट्रमा यस्ता अनिष्टहरू नआओस् भनेर भन्नको लागि चाहिँ यज्ञ आदिहरू गरिन्थ्यो हिजोको दिनमा। अनि राष्ट्रमा राजा जनकको पनि तपाईँले हेर्नुहोस्, इतिहासलाई हेरियो भनेदेखि महामारी र खडेरी आउँदैछ, राष्ट्रमा चाहिँ पानी नपर्ने 18 महिनासम्म यस्तो योग छ भनेर भनेपछि राजा जनकले राजकीय सुयज्ञ गर्नुभएको थियो त्यहाँनिर। त्यो इतिहास हामीसँग जीवित छ होइन। त्यही यज्ञको अन्तर्गत सीता धरती आफैले जोत्न जानुपर्छ भनेर पृथ्वीलाई भूशुद्धि गर्नको लागि राजा जनकले सुनको हलोले चाहिँ जोत्न जाँदाखेरि सीताको उत्पत्ति भएर अनि विपत्तिहरू टरेको थियो राष्ट्रको, समृद्धि भएको थियो राष्ट्र। त्यसै गरी हाम्रा राजाहरूका समयमा नि, म राजावादी होइन फेरि यो अर्थ नलागोस्, राजाहरूले पनि राजपुरोहितहरू, ज्योतिषहरूलाई राख्थे, किनभने कुन समयमा कुन कालखण्डमा कालको गति अथवा ग्रहको गति कहाँ पुग्छ, कुन समयमा अनिष्ट आउँछ, कुन कार्यहरू मैले कुन समयमा गर्दा ठिक हुन्छ, त्यो गणितको आधारमा गणना गरेर राज ज्योतिषहरूले मुहूर्त निकालिदिन्थे र यो समयमा शिलान्यास गर्न जानुहोस्, यो समयमा सभालाई सम्बोधन गर्न जानुहोस्, यो समयको यात्रा। त्यतिखेरको नि तपाईँले हेर्नु, राजा महेन्द्रलाई जनकपुर जाँदाको अवस्थामा ज्योतिषले नै त्यतिखेर यतिखेर नजानुहोस्, यतिखेरको समय चाहिँ राहुकाल बनेको छ, यति बेला त तपाईँ त्यहाँ कुर्सीमा जानै हुँदैन भनेर भनेको थियो नि त। नमान्दाखेरि आखिर धन्नै धन्नै दुर्घटनाको शिकार त भइएको थियो नि त, होइन र? अनि त्यसपछि हिजो त्यसरी नै राजाहरूले चाहिँ के गर्थे भने उनीहरू जुन कुरोहरू बोल्थे, बोलेको कुरो राष्ट्रमा किन लागू हुन्थ्यो भनेदेखि उनीहरू धर्मपरायण थिए, नीतिपरायण थिए र नीतिलाई मान्थे। गुरु पुरोहितहरू, पण्डितहरू, विज्ञहरू, धर्माचार्यहरूको साथ लिन्थे उनीहरूले र कुन समयमा यज्ञ गर्ने त्यसको पनि मुहूर्त निकालेर, लो जुराउनुहोस् गर्ने राष्ट्रको लागि। गोरखनाथमा चाहिँ त्यो वज्रपात हुँदाखेरिको अवस्थामा गएर गोरखनाथमा त्यत्रो यज्ञ भएको थियो त, पशुपतिमा भएको थियो त, हिजोको समय विभिन्न देवी देवताको मन्दिरमा चाहिँ त्यसो गरेर भएको थियो अनिष्ट निवारणको लागि भनेर यो भूखण्डमा यस्ता किसिमका विपदाहरू आउने सङ्केत छ है ग्रहले गर्दा भनेर ज्योतिषहरूले भनिदिन्थे। त्यसको आधारमा पालना गर्ने गरिन्थ्यो र ती ठुला भयङ्कर विपदाहरू टरेर जान्थ्यो। हाम्रो देशमा त्यो चिज चाहिएकै छैन, अहिले आवश्यकै छैन। त्यसले गर्दाखेरि म यो टर्छ।
यो यज्ञ गरेर पूजापाठ गरेर हुँदैन।
अनि त्यही त यज्ञ पूजा पाठहरूमा राष्ट्र प्रमुखले राष्ट्रको नाममा सङ्कल्प गर्नु पर्यो नि,
उहाँहरू त जानुहुन्छ त, विभिन्न मन्दिरहरू जानुहुन्छ, धाउनुहुन्छ, पूजापाठ गर्नुहुन्छ त। हाम्रो राष्ट्रपतिज्यू गरिनु भएको हुन्छ सबै ठाउँमा।
होइन? राष्ट्रपतिजी जानुभएको छ, राष्ट्रपतिजीको ब्याकग्राउन्ड हेर्नुभयो भने हाम्रो स्वर्गीय मदन भण्डारीजीको दाजु त मेरो सम्प्रदायको स्वामीजी हुनुहुन्छ, माइधर स्वामी भनेको मदन भण्डारीको दाजु हुनुहुन्छ। अहिले पनि सम्मानित अति चाहिँ धर्म र नीतिको ज्ञाता हुनुहुन्छ, अति निष्ठावान व्यक्तित्व हुनुहुन्छ। उहाँको आमा मिथिला शर्मा हेर्नुहोस्, श्री वैष्णव हुनुहुन्छ, तिलक लगाउनुहुन्छ, अति धेरै सात्विक हुनुहुन्छ उहाँ, सात्विक हुनुहुन्छ, साध्वी हुनुहुन्छ उहाँ। उहाँ त्यस्तोको सन्तान हो। अनि त्यो एन्नवे भाजनै लग्न संस्कार नान्यथा भवेत् भनेको छ। त्यो संस्कारलाई लागेको कोरिएको रेखाहरू माटाको भाँडो बनाउँदाखेरि कोरिएको रेखाहरूलाई बाहिरबाट ढाक्न त सकिन्छ, मेटाउन सकिँदैन क्या। कुरो बुझ्नुभयो? उहाँ लाग्नु भएको छ। त्यसै गरी कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हो। लो त सबै पार्टीका नेताहरू अध्यक्षहरू समेत जम्मा भएर एउटा यज्ञ पशुपतिनाथ राष्ट्रदेवको अगाडिपट्टि गरौँ न, यस्ता दुर्भिक्षहरू नआओस् हाम्रो देशमा, यस्ता नराम्रा अनिष्टहरू नआओस् प्रभु भनेर हामी प्रार्थना गरौँ न,
जे होस् फागुन 4 गतेपछि देश ठिकै ट्र्याकमा अगाडि बढ्छ, राम्रो रहेछ। त्यो बेलासम्म ग्रह छ।
राम्रो हुन्छ, राम्रो हुन्छ। निराशावादी हुनुपर्ने ठाउँै छैन। म त भन्छु अब करेक्सन हुन्छ, अब अपराधीहरूलाई दण्डको खोरमा लिएर जान्छ शनिदेवले, ऊ दण्डाधिकारी हो, लान्छ। एकदमै हेर्नु होला यो कुरोहरू मैले बोलेको छु यहाँको च्यानलको माध्यमबाट।
त्यो लान्छ कसले? कसले लान्छ खोरमा?
लान्छ। अब नीति नियम सरकारले लान्छ, सरकारले दण्ड दिनुपर्छ। अब पब्लिक भोइस यति धेरै भइसक्यो,
अघि नै हामीले कुराकानी गर्दाखेरि सेना आउँछ भनेका छौँ, कहीँ सेनाले हाल्ने त होइन।
सेनाले अब त्यहाँ एकजना मैले अस्ति एउटा युट्युबमा देखेको थिएँ, अब चाहिँ यहाँ पूर्णचन्द्र थापाजी नै प्रधानमन्त्री हुन आउनुहुन्छ भनेर भन्ने किसिमको कुराहरू, त्यस्तो किसिमको म चाहिँ मैले देख्दिनँ, मान्दिनँ। एउटा कुरो पूर्णचन्द्र थापाजीको कुण्डली हेर्दाखेरि उहाँको राजयोग बनेको छ, राम्रो योग बनेको छ र त्यो पदमा पुग्नुभयो, उहाँको मङ्गल उच्च छ, सेनाधिपति हो मङ्गल, अनि त्यो ऊ छ। तर नेपालको इतिहासमा सैन्य शक्ति हाबी भएर, सैन्य कु भएर सत्ता सेनाले लिन्छ भन्नेमा चाहिँ त्यो भन्ने मान्छेले नै आफूलाई करेक्सन गरे हुन्छ। म चाहिँ त्यो देख्दिनँ, होइन, म चाहिँ त्यो देख्दिनँ। तर सेना जहाँ जहाँ विपद आउँछ, इन्टरनल र सेनाको दुईटा दायित्व छ नि, एउटा एक्सटर्नल एग्रेसिभ होइन, बाह्य आक्रमणबाट राष्ट्रलाई बचाउनु र दैवी विपदाहरूबाट राष्ट्रभित्र परेकामा ज्यानधनको सुरक्षा गर्नु, दुईटै दायित्वहरू छ। यस्ता किसिमका विपदाहरू आउँदैन सेना सडकमा आउँछ नै, अनि विपदाहरू नजिकै छन्।
जो सिधा सिधा देशको शासन सत्ता केही समय सेनाको हातमा जान्छ।
शासन सत्ता नै त नभनौँ, तर सेना एक्टिभ हुन्छ। मैले त्यतिखेर पनि सेना एक्टिभ हुन्छ, सेनाले रेस्क्यु गर्नुपर्छ, आफ्नो साधन र स्रोत तयार गरेर राखे हुन्छ सरकारले भनेर 72 सालमा भनेको 10 गते भनेको थिएँ, 12 गते भुइँचालो गयो, सेना सडकमा नआए पनि उपाय भएन। त्यसरी आइदिए त भइगयो नि।
हुन्छ गुरुज्यू, धेरै कुरा बताइदिनु भयो, आशा पनि देखाउनु भयो, केही सावधानीका कुरा पनि बताइदिनु भयो, हार्दिक धन्यवाद।
निराश हुनै पर्ने छैन, हामी आशावादी बन्नै पर्छ, कर्मपरायण बन्न पर्दछ। एउटाले अर्कोको कमी खोज्न भन्दा पनि एउटाले अर्कोको अस्तित्वलाई स्वीकारेर समाधान खोज्नपट्टि लाग्यो भने हाम्रो देशमा यी सबै फ्रन्टलाइनमा बसेकाहरू एउटै मञ्चमा, एउटै ठाउँमा, एउटै टेबलमा बसेर अब समाधान के त, हामी आलोचित भयौँ, हामी जनतामा धेरै नैराश्यता गइसक्यो। यो सन्देश पोलिटिक्सको लागि, भोलि पनि पोलिटिक्स त देशमा चल्छ, यो पोलिटिक्सको लागि राम्रो होइन, कसैको लागि पनि राम्रो होइन, कुनै पनि पार्टी र वर्गको लागि राम्रो होइन। अब हामी करेक्सन गरेर पब्लिकमा एउटा राम्रो सन्देश दिनपर्छ है भनेर यिनीहरूले पहिला आत्मआलोचना गर्ने हो र त्यो सद्बुद्धि भगवान् पशुपतिनाथले प्रदान गर्नुभयो भने समाधान हाम्रै बिचमा पनि छ, निस्किन्छ र समय आइसकेपछि समाधानको बाटोमा नगइकन सुखै छैन र राष्ट्र अब ट्र्याकमा जान्छ, ट्र्याकमा जान्छ।
हस्।
आशावादी बनाउँ। यति भन्दै यहाँले जुन अवसर मलाई प्रदान गर्नुभयो, केही चिजहरू मैले जानेका, अनुभूत गरेका चिजहरूलाई यहाँको मिडियाको मार्फतबाट, माध्यमबाट पस्कने मौका पनि दिनुभयो र केही अभिव्यक्ति राख्ने मौका दिनुभएकोमा यहाँलाई र यहाँको च्यानललाई, यहाँको मिडियालाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। धन्यवाद।